नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। भूकम्प प्रभावित जाजरकोटको जुनीचाँदे गाउँपालिकामा औषधि समेत अभाव भएको छ। भूकम्पले घरमा क्षति पुगेपछि त्रिपालमा बस्दै आएका जुनीचाँदे गाउँपालिकाका बासिन्दा बिरामी भएर स्वास्थ्य संस्था जाँदा पनि औषधि पाउन सकेका छैनन्। आजको समाचारमा कञ्चनपुरमा जंगली हात्तीको आतंक बढ्दै गएको प्रसंगसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएका कञ्चनपुर क्षेत्रमा जंगली हात्तीको आतंक बढ्दै बालीनालीसँगै घर गोठ समेत नष्ट गरेपछि किसान मर्कामा। भूकम्प प्रभावित जाजरकोटको जुनीचाँदे गाउँपालिकामा औषधि अभाव, औषधि अभावमा उपचार सेवा प्रभावित भएको स्वास्थ्यकर्मीको भनाई। सुदूरपश्चिम प्रदेशमा एचआईभी संक्रमितको संख्या तुलनात्मक रूपमा घटे पनि संक्रमण भने रोकिएन। संक्रमितहरूलाई उपचार र सम्पर्कमा ल्याउनै समस्या। युक्रेनमाथिको आक्रमणलाई तीव्र पार्दै रुस सबै प्रकारका हतियारहरू प्रयोग गर्दै घरहरू र प्रसुति अस्पतालमा प्रहार गरेको युक्रेनी राष्ट्रपतिको भनाई। र प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको लिग चरणमा अपराजित हुँदै एफएफ क्वालिफायरमा प्रवेश। अन्तिम खेलमा बागमती 47 रनले पराजित। समाचार अब विस्तारमा। कञ्चनपुरमा जंगली हात्तीको आतंक बढ्दै गएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएका भीमदत्त, बेतकोट, शुक्लाफाटा र दोधारा चाँदनीमा एक साता यता हात्तीले दैनिक रूपमा आतंक मचाउँदै आएको छ। हात्तीले खेतमा लगाएको बालीनाली नोक्सान गर्नुका साथै घर गोठ समेत नष्ट गरेपछि किसान मर्कामा परेका छन्। गहुँ, केरा, तोरी लगायतका बाली जोगाउन स्थानीय रातभर खेतमा आगो बालेर बस्न बाध्य छन्। भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट आएका हात्तीको बथान पछिल्लो 1-1.5 महिनादेखि शुक्लाफाटामै बसिरहेको छ। 14-15 को झुन्डमा रहेको हात्तीले दिनहुँ बस्तीमा पसेर स्थानीयलाई हैरान पारेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पछिल्लो समय बाघ, गैडा, हात्ती लगायतका वन्यजन्तुको संख्या बढेको छ। निकुञ्जमा वन्यजन्तुको संख्या बढेसँगै हात्ती, चितल, नीलगाई, बँदेलले छेउछाउका बस्तीमा पसेर क्षति गर्दै आएका छन्। बुटवल नारायणगढ सडक निर्माणले गति लिन नसकेपछि जिल्ला प्रशासन कार्यालयले ठेकेदार पक्षलाई काम द्रुत गतिमा गर्न निर्देशन दिएसँगै सडक निर्माण अब रातिमा पनि हुने भएको छ। प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले जिल्ला प्रशासन कार्यालयमा बसेको ठेकेदार पक्षसँगको छलफलमा यस्तो निर्देशन दिनुभएको हो। उहाँले अहिलेसम्म भएका कार्यले समयमै सडक बन्न नसक्ने अवस्था आएकाले अब रातमा पनि सडक निर्माणको कार्य थालनी गर्ने र सोका लागि जनशक्तिको व्यापक परिचालन गर्ने गरी काम अघि बढाइएको बताउनुभयो। आयोजनाका ठेकेदार पक्षका इन्जिनियर राकेश झाले अब आयोजनाको निर्माण कार्य 24 घण्टा गरिने र समयमै निर्माण सम्पन्न गर्न चाइनिज निर्माण कम्पनी पनि चिन्तित रहेको बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणगढ बुटवल सडक खण्डको निर्माण सुरु भएको 5 वर्ष बित्न लाग्यो, तर 36 महिनामा सक्ने गरी काम लिएको ठेकेदार कम्पनीले अहिले 60 महिना पुग्न लाग्दा पनि काममा तीव्रता दिन नसकेपछि आलोचित हुँदै आएको छ। दाङको घोराई र तुलसीपुर उपमहानगरपालिका क्षेत्र भूकम्पीय जोखिममा छ। घोराईमा मात्र करिब 50,000 बढी घरधुरी छन् भने तुलसीपुरमा 40,000 बढी घरधुरी रहेका छन्। तर तीमध्ये एकदमै थोरै मात्र भूकम्प प्रतिरोधात्मक घरहरू रहेका छन्, जसका कारण उपमहानगरमा भूकम्पको जोखिममा धेरै घरहरू रहेको भूकम्पविदहरूले बताएका छन्।
गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट तुलसीपुरमा पनि क्षति पुगेको छ। तुलसीपुरका विभिन्न वडाहरूमा 3वटा घर पूर्ण रूपमा क्षति भएका छन् भने 15वटा जति घर आंशिक रूपमा क्षति भएको उपमहानगरको भनाइ छ। पूर्ण रूपमा क्षति भएका घरलाई 25,000 र आंशिक क्षति भएकालाई अवस्था हेरेर उपमहानगरले राहत दिने गरेको विपद व्यवस्थापन शाखा प्रमुख टोपबहादुर डाँगी बताउनुहुन्छ।
दुईटा 14मा र एउटा 4मा 3वटा जति पूर्ण र लगभग 15वटा जति यो चर्के सर्केको भतभतकोलाई 25,000, चर्केकालाई अवस्था हेरेर त्यही अनुसारको राहत दिन सक्ने अवस्थामा हामी चाहिँ छौँ।
तुलसीपुर उपमहानगरमा 40,000 बढी घरधुरी रहेका छन्। तीमध्ये नक्सा पास कार्य सुरु भएदेखि हालसम्म 7,000 बढी भूकम्प प्रतिरोधात्मक घर देखिने भए तापनि 2072 सालको भूकम्पपछि सरकारले ल्याएको भवन निर्माण मापदण्ड अनुसार 1400 बढी मात्र घरहरू भूकम्प प्रतिरोधात्मक रहेको उपमहानगरका भवन अनुमति तथा मापदण्ड कार्यान्वयन शाखा प्रमुख इन्जिनियर श्रीनारायण चौधरी बताउनुहुन्छ।
2072 सालको भूकम्पपछि फेरि नेपाल सरकारले भवन निर्माण मापदण्ड नै चेन्ज गरिसकेपछि पुराना घरहरूलाई फेरि अहिलेको मापदण्ड अनुसार भूकम्प प्रतिरोधी मान्न सकिँदैन। त्यसैले नयाँ मापदण्ड कार्यान्वयन पश्चात निर्माण भएका घरहरू 1400 भन्दा बढी घरहरू तुलसीपुर उपमहानगरपालिकामा भूकम्प प्रतिरोधी देखिन्छ। भूकम्पीय जोखिम छैन भन्न सकिँदैन, किनभने गाउँमा पनि भूकम्पीय जोखिम उत्तिकै छ र सहरमा झनै बढी।
2078को जनगणना अनुसार घोराई उपमहानगरमा 49,761 घरधुरी छन्। तीमध्ये करिब 15,000ले नक्सा पास लिएको र 3,071 घर मात्र भूकम्प प्रतिरोधात्मक बनेको उपमहानगरको भनाइ छ। उपमहानगरले भूकम्प प्रतिरोधात्मक घर बनाउने मापदण्ड कार्यान्वयनमा ल्याएको भए तापनि घरधनीहरूले आनाकानी गर्ने गरेको र घोराईमा पनि भूकम्पको जोखिम रहेको उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसी बताउनुहुन्छ।
3071 घरधुरी सङ्ख्या चाहिँ भूकम्प प्रतिरोधी छन्। भूकम्प प्रतिरोधी घर बनाउनको लागि भवन संहितामा उल्लेख भए अनुसारको मापदण्ड हामीले कार्यान्वयनमा ल्याएका छौँ। घरधनीहरूले त्यो कडाइका साथ लागू गर्नेतर्फ अलिकति आनाकानी गरेको देखिएको छ।
पछिल्लो समय पश्चिम क्षेत्रमा भूकम्प जाँदा ठूलो मात्रामा धनजनको क्षति भएको छ। विज्ञहरूले पनि अझै ठूलो भूकम्प जान सक्ने भनेर चेतावनी दिइरहेका छन्। त्यसैले प्राकृतिक विपदबाट बच्न आम नागरिकले बेलैमा ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कपिलवस्तु नगरपालिका 2 सागरटोलमा रहेको ज्येष्ठ नागरिक पार्कमा बुद्धको मूर्ति स्थापना गरिएको छ। कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेल, लुम्बिनी प्रदेशकै पूर्व राज्य मन्त्री रिना नेपाल सहितको टोलीले बुद्धको मूर्ति अनावरण गर्नुभएको हो।
कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागर टोलमा रहेको ज्येष्ठ नागरिक पार्कमा बुद्धको मूर्ति स्थापना गरिएको छ। कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेल, लुम्बिनी प्रदेशकी पूर्व राज्य मन्त्री रिना नेपाल, प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले संयुक्त रूपमा मूर्तिको अनावरण गरेका हुन्। मूर्ति अनावरण कार्यक्रममा भिक्षुले बुद्ध परम्परा अनुसार प्रार्थना समेत गरेका थिए। ज्ञानमाला भजन खल स्वयम्भू र चहमती नेवा खल काठमाडौँका सदस्यहरूको सहयोगमा झण्डै 5 लाख पर्ने मूर्ति पार्कमा स्थापना गरिएको हो। 4 कट्ठा क्षेत्रमा रहेको पार्कमा मूर्ति स्थापनाले थप सुन्दरता थपिएको छ। डिभिजन वन कार्यालय कपिलवस्तु, कपिलवस्तु नगरपालिका र वडा कार्यालय साथै प्रदेश सरकार लगायतको सहयोगमा पार्क निर्माण गरिएको छ। सो अवसरमा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलले नगरभित्रै रहेको एकमात्र ज्येष्ठ नागरिक पार्कमा महामानव बुद्धको मूर्ति स्थापना हुनु गौरवको कुरा भएको बताउनुभयो। उहाँले पार्कमा बुद्धको मूर्ति स्थापनाले पार्क सहित नगरकै गरिमा बढेको बताउँदै पार्कको सुन्दरीकरणमा पालिकाले थप सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
एउटा आकाशे पुल होइन, यहाँ पानीको फोहोरा, आकाशे पुल, साइडमा हजुरको मर्निङ वाक, इभिनिङ वाक गर्न वाकिङ रोडहरू बनाउने, यहाँ फुलहरू लगाउने, राति झलमल्ल लाइटहरूको व्यवस्था गर्ने हिसाबले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। म हजुरलाई अवगत गराउन चाहन्छु, अब आउने वर्ष भन्नाले अङ्ग्रेजी यो एडिपीको प्रोग्राम हो, अङ्ग्रेजी वर्षलाई उनीहरूले काउन्ट गर्छ। अहिले डिसेम्बर आज हामी 25-26मा छौँ भने अब आउने वर्ष 2024मा यो कार्यक्रम पर्छ।
ज्येष्ठ नागरिक पार्क निर्माण समितिका अध्यक्ष माधवराज शर्माले पार्कमा बुद्धको मूर्ति स्थापना भएको खुसी व्यक्त गर्नुभएको छ। उहाँले पार्कलाई सुन्दरीकरण बनाउन आफूहरूले लागि परेको जानकारी समेत गर्नुभएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्।
परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्प प्रभावित जाजरकोटको जुनिचाँदे गाउँपालिकामा औषधि अभाव भएको छ। भूकम्पले घरमा क्षति पुगेपछि तिरपालमा बस्दै आएका जुनिचाँदे गाउँपालिकाका बासिन्दा बिरामी भएर स्वास्थ्य संस्था जाँदा पनि औषधि पाउन सकेका छैनन्। चिसोले गर्दा रुगाखोकी, निमोनिया, पखाला, टाउको दुख्ने, ज्वरो आउने लगायतका समस्या लिएर बिरामी स्वास्थ्य संस्था जाने गरेका हुन्। प्राथमिक स्वास्थ्य केन्द्र गर्खाकोटमा कार्यरत अनमी सरस्वती शाहीले चिसोले गर्दा बिरामी संख्या बढ्दै गएको भए पनि औषधि नभएको बताउनुभयो। जुनिचाँदे गाउँपालिकाका 11वटै वडामा रहेका स्वास्थ्य संस्थामा औषधिको अभाव रहेको छ। जुनिचाँदे गाउँपालिका सदरमुकाम खलङ्गाबाट सबैभन्दा दुर्गम स्थानमा रहेको पालिका रहेको छ। यहाँ अत्यधिक चिसो पनि हुने गर्दछ। जुनिचाँदे गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रेमबहादुर शाहीले यस वर्ष गाउँपालिकाले अहिलेसम्म औषधि खरिद नगरेको र जिल्लाले औषधि नपठाएका कारण समस्या भएको बताउनुभयो। पछिल्लो समयमा कैलाली कञ्चनपुरसँगै सुदूरपश्चिममा एचआईभी संक्रमितहरूको संख्या तुलनात्मक रूपमा घटेको भए पनि यसको संक्रमण भने रोकिएको छैन। कैलाली र कञ्चनपुरका सरोकारवालाहरूले कैलालीमा गरेको छलफलमा संक्रमण दर नरोकिएका कारण थप जनचेतनाका अभियान चलाउनु पर्ने निष्कर्ष निकालेका छन्।
पछिल्लो समयमा कैलाली कञ्चनपुरसँग सुदूरपश्चिममा एचआईभी संक्रमितहरूको संख्या तुलनात्मक रूपमा घटेको भए पनि यसको संक्रमण भने रोकिएको छैन। कैलाली र कञ्चनपुरका सरोकारवालाहरूले कैलालीमा गरेको छलफल कार्यक्रममा संक्रमण दर नरोकिएका कारण थप जनचेतना अभियान चलाउनु पर्ने निष्कर्ष निकालेका छन्। नेपाल सरकारको सहकार्यमा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूले इपिक नेपाल परियोजना मार्फत संक्रमितहरूको पहिचान, उपचार, रोकथाम र नियन्त्रणमा आवश्यक पहल गर्दै आइरहेको छ। इपिक नेपालले एचआईभी संक्रमितहरूको स्क्रिनिङ गर्ने, टेस्ट गराउने र जाँच पश्चात उपचारमा सहयोग गर्ने काम गरिरहेको छ। इपिक परियोजनाका केस म्यानेजर सरोज चौधरीले जोखिम क्षेत्रमा काम गर्नेहरू आफै पनि टेस्टका लागि आउने गरेको भन्दै आफूहरूले उपचारमा आवश्यक सहयोग गर्ने गरेको बताउनु भएको छ।
पछिल्लो सालभन्दा अहिले चाहिँ अहिलेसम्म हामीहरू चाहिँ अहिले पहिला चाहिँ एकदम स्टिगमा डिस्क्रिमिनेसन बढी भएको थियो। अहिले चाहिँ स्टिगमा अनि डिस्क्रिमिनेसन पहिलाको लेभलभन्दा अलिकति घटेको जस्तो लाग्छ होइन सर। अनि अहिले चाहिँ कतिपय एचआइभीको बारेमा जागरुक भएर उहाँहरू चाहिँ आफै पनि कहिले टेस्टिङको लागि चाहिँ हामीले सम्पर्क गर्ने अथवा यहाँ आउने टेस्ट गर्ने गरेका छन् सर।
स्वास्थ्य कार्यालय कैलालीका एचआईभी फोकल पर्सन देव जोशीले उपचारमा आइसकेपछि एचआईभी संक्रमण कम हुने र मृत्यु पनि कम हुने भएका कारण सरकारले गैर सरकारी क्षेत्रसँगको समन्वयमा जोखिम क्षेत्र तथा समुदायमा जाँच गर्ने, जनचेतना जगाउने र उपचार गर्ने काम गरिरहेको बताउनु भएको छ।
एचआइभीको कुरा गर्दाखेरि कैलाली जिल्लामा चाहिँ अहिले लगभग 85देखि 90% बिरामीहरू जति छन् भन्ने अनुमान गरिएको छ। 50देखि 90% बिरामीहरू चाहिँ पत्ता लागेको अवस्था छ र पत्ता लागेको मध्ये 90%को हाराहारीमा चाहिँ बिरामीहरू उपचारमा छन्। अहिले चाहिँ हाम्रो कैलालीमा चाहिँ 3500 जति एचआइभी सङ्क्रमित व्यक्तिहरू चाहिँ नियमित उपचार लिइराख्नु भएको छ र एचआइभीमा अब पत्ता लागेर नियमित उपचारमा आइसकेपछि त्यसबाट अरू व्यक्तिमा सर्ने जोखिम र साथसाथै उसको मृत्यु हुने जोखिम पनि एकदमै कम भएर जान्छ, जसको लागि चाहिँ एचआइभी क्षेत्रमा सरकारी क्षेत्र बाहेक गैर सरकारी क्षेत्रहरूको पनि महत्त्वपूर्ण योगदान छ।
एनएनएसडब्ल्यू माइग्रेन्ट परियोजना प्रमुख आरती सुनारले एचआईभी संक्रमण रोकथामका लागि आफूहरूले अप्रवासीहरूमा एचआईभी जाँच गर्ने र पत्ता लागेकाहरूलाई उपचारमा पठाउने गरेको बताउनु भएको छ।
कैलाली कञ्चनपुरमा गरेर चाहिँ हामीलाई लगभग 83,000 लाई चाहिँ हामीले भेट्नुपर्ने थियो, अर्थात् त्यति व्यक्तिहरू प्रवासी र प्रवासीका परिवारहरू लगाएर हामीले त्यति नै लगभग 100% नै अचिभ गरेर 83,000 जना व्यक्तिलाई चाहिँ हामीले भेटेका छौँ। त्यसमध्ये चाहिँ 68,384 जनामा चाहिँ हामीले एचआइभीको जाँच गरेका छौँ। चाहिँ 20वटा चाहिँ एचआइभी पोजिटिभ केस, यो चाहिँ प्रवासी र प्रवासीका दम्पतिहरू मध्येमा हो। अनि यसमध्ये हामीले 19 जनामा चाहिँ एचआइभीको चाहिँ अब ट्रिटमेन्ट सुरु गर्यो भने एआरटी स्टार्ट गरिसक्यो। एकजनामा चाहिँ नहुनुको कारण उहाँलाई चाहिँ हामीले फलोअप गर्दैछौँ। सबैमा चाहिँ हामीले टिबीको स्क्रिनिङ पनि गरेका छौँ र कन्डम डिस्ट्रिब्युसन, यो चाहिँ हाम्रो की प्रोग्रामको चाहिँ इन्डिकेटरहरू हामीले यसरी चाहिँ हामीले समुदायमा चाहिँ काम चाहिँ गरेका छौँ।
हाल एचआइभी सङ्क्रमितहरूलाई सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पतालसँगै टिकापुर, दोधारा र मालाखेती अस्पतालबाट औषधि वितरण हुँदै आइरहेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
स्थानीय स्तरमा छरिएको पुँजीलाई सहकारीको माध्यमबाट एकीकृत गरी आगामी दिनमा आय आर्जनका साथै कृषि कार्यमा लगानी गर्न सहकारी कर्मीहरूले जोड दिएका छन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका हनुमान चोकमा आयोजित साना किसान कृषि सहकारी संस्था लिमिटेड बुड्डीको 17औं वार्षिक साधारण सभाका सहभागीहरूले यस्तो कुरामा जोड दिएका हुन्। उनीहरूले छरिएको पुँजीलाई एकीकृत गरी वैदेशिक रोजगारीमा भन्दा स्थानीय कृषि उत्पादनमा सहकारीको लगानी विस्तार गरी गरिब तथा विपन्न समुदायको आय आर्जनमा वृद्धि गर्ने खालका कार्यक्रममा लगानी गर्न सुझाव दिएका छन्। संस्थाका अध्यक्ष रामप्रसाद चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठले प्रमुख अतिथिको रूपमा बोल्दै विगतमा जस्तो नगरपालिकाभित्र रहेका सहकारी संस्थाले बचत र लगानी मात्र नगरी कृषि कार्यका पकेट क्षेत्रको पहिचान गरी आफ्ना सेयर सदस्यको जीविकोपार्जनमा टेवा पुर्याउने खालका कार्यक्रमलाई समृद्धतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। कतिपय सहकारी संस्थाको लगानी डुबिरहेका खबर आइरहेका बेला कपिलवस्तु स्थित बुद्धभूमि नगरपालिकामा रहेको साना किसान सहकारी कृषि सहकारी संस्थाको 17औं साधारण सभाका सहभागीलाई आगामी दिनमा सहकारीको लगानीको प्राथमिकता के हुनुपर्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आर्थिक मन्दीले गर्दाखेरि चारैतिरको स्थिति डामाडोल छ। अब हामीले खास गरेर किसानहरूलाई घर घरमा आत्मनिर्भर हुने गरी र खास गरेर अलिकति बढी उत्पादन गरेर बजारमा कसरी लान सकिन्छ हाम्रो उत्पादनहरू र उत्पादनमा बढी जोड दिने किसिमको चाहिँ कार्यक्रमहरू आउनुपर्छ जस्तो लाग्छ मलाई।
अब कुखुराहरू पालन अनि कृषिको बिउ बिजनहरू अनि सिँचाइहरूको व्यवस्था अनि यिनी ट्युबवेलहरू गाड्ने, अब यस्तै यस्तै चिजको भए हामीलाई राम्रो हुन्छ। हामी त त्यो खेती किसान गर्ने कृषक हौँ, हामीलाई त कृषिकै राम्रो लाग्छ।
कतिपय सहकारी संस्थाहरू धाराशायी अवस्थामा गएको छ। वास्तवमा चाहिँ उत्पादनमुखी हुनु पर्यो र किसानहरूको हकहितको निम्ति किसानमुखी साना किसान सहकारी संस्थाको जुन नाम छ, ठुला किसानहरूलाई होइन कि साना किसानको आय आर्जन, तिनीहरूको आय स्रोत, तिनीहरूको आर्थिक समृद्धिको निम्ति, आर्थिक समृद्धि गर्नको निम्ति चाहिने उत्पादनमुखी हामी देखिरहेछौँ। ठाउँ ठाउँका सहकारीहरूले धेरै राम्रो काम गरेका छन्।
तल्लो स्तरको के अरे किसानलाई हुनु पर्यो। यहाँ त यस्तो छ कि यो सानो किसान भन्ने ठुलो किसानले हालिमाली गर्ने यो हुन भएन।
हाम्रो साना किसान कृषि सहकारी संस्था बुड्डी ले एकदम उत्पादनशील कार्यमा लगानी गरेको छ र अब पनि हामीले त्यही चाहन्छौँ र खराब कर्जा कहीँ पनि नहोस्, अरू देशभरिका सहकारी जसरी डुबिरहेका छन् त्यही किसिमले हाम्रो सहकारी नडुबोस् भन्ने हामीहरूले त्यही चाहना गरिराखेका छौँ।
साना किसानको लगानी त कृषिमा लगानी लगाउँदा ठिक हुन्छ, किन भन्दा कृषिमा गाई भैँसीहरू पाल्न यस्ता लगाउन अब कसैको व्यवसाय पनि हुन्छ, व्यवसाय गर्न पनि भयो, कसैले चाउमिन पसल गर्नेलाई पनि त लगानी लगाउन मिल्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ।
यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नारासहित आजदेखि रूपन्देहीको बुटोलमा सडक खाना महोत्सव सुरु भएको छ। बुटोल उपमहानगरपालिकाको संरक्षकत्व, पर्यटन विकास परिषद बुटोलको प्रवर्धन र होटल तथा रेस्टुरेन्ट व्यवसायी रूपन्देहीको आयोजनामा बुटोल उपमहानगरपालिका वडा नम्बर 9 कालिकापति स्थित 3 कुनेदेखि उत्तरतर्फ नयाँ बसपारसम्मको सडकमा महोत्सव भइरहेको संघका अध्यक्ष लेखनाथ भण्डारीले बताउनुभयो। नेपाली खाना तथा कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले आयोजना गरिएको सडक खाना महोत्सवमा रात्रिकालीन विविध सांस्कृतिक कार्यक्रम, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहने उहाँले बताउनुभयो। अंग्रेजी नयाँ वर्षको अवसर पारेर आन्तरिक तथा बाह्य पर्यटक भित्राउने लक्ष्यसहित सडक खाना महोत्सव सञ्चालन गरेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा भइरहेको आक्रमणलाई तीव्र बनाएको छ। हिजो भएको आक्रमणलाई अहिलेसम्मकै ठूलो मानिएको छ। किएभ, ओदेसा, खार्किभ लगायतका क्षेत्रमा भएको आक्रमणमा कम्तीमा 30 जनाको ज्यान गएको र 160 जना भन्दा धेरै घाइते भएको विभिन्न निकायलाई उद्धृत गरी बीबीसीले उल्लेख गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले लगभग सबै प्रकारका हतियारहरू प्रयोग गर्दै घरहरू र प्रसुति अस्पतालमा प्रहार गरेको बताउनु भएको छ। युक्रेनमा भएको पछिल्लो आक्रमणको फ्रान्सले कडा शब्दमा निन्दा गरेको छ। फ्रान्सेली विदेश मन्त्रालयले विज्ञप्ति निकालेर रुसले युक्रेनी नागरिकको सहनशीलता र हार्दिकतालाई कमजोर पार्ने उद्देश्यले आतंकवादको रणनीतिलाई निरन्तरता दिएको उल्लेख गरेको छ। अब आर्थिक समाचार। सोमबार र मंगलबार सार्वजनिक बिदा थपिँदा यो साता शेयर बजार जम्मा 3 दिन मात्रै खुल्यो। खुलेका तीनै दिन बजार घट्यो। आइतबार 21, बुधबार 18 र बिहिबार करिब 2 अङ्कले घट्यो। समग्रमा बजार यो साता 1.94% घट्यो। बजार घट्दै जाँदा कारोबार रकम पनि खुम्चँदै गएको देखिन्छ। समूहगत रूपमा हेर्दा व्यापार समूह यो साता सबैभन्दा धेरै 7.13% घट्यो। व्यापार समूहमा जम्मा 2वटा कम्पनी मात्रै सूचीकृत छन्। ती हुन् साल ट्रेडिङ कर्पोरेसन र विशाल बजार कम्पनी। यी दुई कम्पनीको मूल्यले नै समूहलाई असर पार्ने हो। साल ट्रेडिङको मूल्य यो साता 6.9% घट्यो भने विशाल बजार कम्पनी 7% घट्यो। गत साता व्यापार समूह उल्लेख्य 8.59% बढेको थियो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको लिग चरणमा अपराजित हुँदै एपीएफ क्वालिफायरमा पुगेको छ। लिगको अन्तिम खेलमा बागमतीलाई 47 रनले पराजित गर्दै एपीएफ सिधै क्वालिफायरमा पुगेको हो। त्रिवी क्रिकेट मैदानमा एपीएफले जितका लागि दिएको 127 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 79 रन बनायो। जितसँगै एपीएफ 7 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रहेर क्वालिफायरमा पुगेको छ। आजै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 24 रनले हराएको छ। सुदूरपश्चिमले जितका लागि दिएको 128 रनको लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 103 रन मात्र बनायो। यो जितसँगै सुदूरपश्चिम प्रदेशले क्वालिफायर खेल्ने सम्भावना कायम राखेको छ। सुदूरपश्चिम 7 खेलमा 10 अङ्कका साथ तेस्रो स्थानमा छ। अब मौसम समाचार।
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। तराई भूभागका केही स्थानमा हल्कादेखि मध्यम हुस्सु कुहिरो लागेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडिएका कञ्चनपुर क्षेत्रमा जङ्गली हात्तीको आतंक बढ्दै बालीनालीसँगै घरगोठ समेत नष्ट गरेपछि किसान मर्कामा। भूकम्प प्रभावित जाजरकोटको जुनीचाँदे गाउँपालिकामा औषधि अभाव, औषधि अभावमा उपचार सेवा प्रभावित भएको स्वास्थ्य कर्मीको भनाई। सुदूरपश्चिम प्रदेशमा एचआईभी संक्रमितको संख्या तुलनात्मक रूपमा घटे पनि संक्रमण भने रोकिएन। संक्रमितहरूलाई उपचार र सम्पर्कमा ल्याउनै समस्या। युक्रेनमाथिको आक्रमणलाई तीव्र पार्दै रुस सबै प्रकारका हतियारहरू प्रयोग गर्दै घरहरू र प्रसुति अस्पतालमा प्रहार गरेको युक्रेनी राष्ट्रपतिको भनाई। र प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको लिग चरणमा अपराजित हुँदै एफएफ क्वालिफायरमा प्रवेश। अन्तिम खेलमा बागमती 47 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।